साथीहरू नमस्कार नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। साथीहरू सदा जसरी नै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म आज स्याटरडेको दिन हैन, बिहान बिहानै म चाहिँ आज फुटबल खेल्नको लागि भनेर जाँदैछु साथीहरू। अहिले बाटोमा छु, साइकल चलाएर जाँदैछु। बिहान आज फुटबल खेलौँ न भनेर चाहिँ अनि जाँदैछु साथीहरू। के छ, आरामै हुनुहुन्छ तपाईँहरू साथीहरू? ल आजको मेरो कन्डिसन चाहिँ यस्तो छ साथीहरू, किनभने एकदमै घाम लागेको छ बिहानैदेखिको। अनि घामबाट चाहिँ बच्नको लागि भनेर ट्याक्क होइन अब अनुहार ढाकेको छु। अनि आँखालाई पनि सेफ होस् न भनेर बिहानै चस्मा लगाएर हिँडेको छु साथीहरू। आज मैले कस्तो देखिएको छ साथीहरू, त्यसै माथि क्याप छँदैछ। अहिले चाहिँ बिहानको 7:30 भइसकेको अवस्था हो अहिले कोरियामा चाहिँ साथीहरू। अनि तपाईँहरूकोतिर के कस्तो छ? यसो मैले भिडियो नल्याएको पनि धेरै भयो क्या, भन्नाले 3-4 दिन भइसकेको छ। अहिले भिडियो बनाउनको लागि चाहिँ अलिकति त्यस्तै त्यस्तै अनुकूल अलि नमिलेको कारणले गर्दाखेरिमा चाहिँ आइरहेको छैन। 3-4 दिन, 3-4 दिनमा एउटा एउटा भिडियो आइरहेको छ। त्यही भएर आज चाहिँ बिहानैदेखिको यसो भ्लग यसो बनाऊँ न भनेर फुटबल खेल्न जान लागेको ठाउँमा। हेर्दै गर्नुहोस् मेरो भिडियो अन्तिमसम्म, कस्तो देखिएको छ कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। बिहानैदेखिको मान्छे छैन तैपनि के गाडी आएर रोकिया छ त्यहाँ त, ए झर्न लागेको। ल हेर्नु त बिहानको बेलामा यस्तो छ क्या यतातिर साथीहरू। मौसम चाहिँ यस्तो छ कि होइन, आकाशमा एउटा पनि बादल छैन क्या साथीहरू, एउटा पनि बादल छैन। ल हेर्नु मान्छे हुँदैन तर पनि खुरुरुरुरुरु कुदेको छ कुदेको छ यो गाडीहरू, सार्वजनिक गाडीहरू हो कि होइन साथीहरू? हेर्नुहोस् त। ल बिहानको मौसम एकदमै क्लियर छ होइन। अब आज पनि सायद कति पुग्ने हो, आज लगभग 37-38 डिग्री पुगेको छ क्या। हिजो अस्ति आज हप्ता दिन भयो 35 डिग्री ओभर भएको है। कोरियामा पनि गर्मी है, म्याक्सिमम् गर्मी भएको छ साथीहरू। अहिले चाहिँ अब यो भनेको कोरियामा 118 वर्ष पछाडि यस्तो गर्मी भएको अरे अहिले नै भने क्या, भन्नाले सातौँ महिनाको अहिले भर्खरै आधी आधी त गएको छैन है। यति बेला चाहिँ 118 वर्ष अगाडि चाहिँ यस्तो थियो अरे होइन। फोक्यम भन्छ कि यहाँको चाहिँ अब लास्टै गर्मी हुनुलाई चाहिँ होइन, फोक्यम छुइबो फोक्यम ख्यङ्बो भन्छ। अनि पहिला चाहिँ अब आठौँ महिनामा चाहिँ हुन्छ हुनु कुरा चाहिँ नर्मलै हो होइन गर्मी, तर अहिले चाहिँ अहिले नै क्या यति गर्मी हुनु चाहिँ not a normal condition भन्छ कोरियनले है। त्यही भएर कतिजना मान्छे पनि एकदमै गर्मी खप्न नसकेर कतिजनाको डेथ भइसकेको छ है कोरियामा। अनि त्यही भएर सबैजना चाहिँ एकदमै केयर गर्नुपर्छ यो गर्मीबाट चाहिँ होइन, पानी टन्न खाएर अनि त्यस पछाडि बेला बेलामा रेस्ट गरेर गर्मी भगाउनुपर्छ भन्छ कोरियन सरकारले पनि होइन। बेला बेलामा अहिले नियमै ल्याइसकेको छ, 2 घन्टा 2 घन्टा काम गर्ने, त्यस पछाडि 20 मिनट आराम गर्ने, त्यो चाहिँ कम्पलसरी गरेको छ साथीहरू। हेर्नु न घाम, वा कस्तो घाम त तलै झर्ला जस्तो भएको छ साथीहरू। यतातिर पनि सबै कम्पनीहरू बन्द छ आज स्याटरडे। स्याटरडे चाहिँ काम छैन कोरियामा, काम नभएको धेरै भइसक्यो नि त होइन। अब हाम्रो त एक वर्ष लगभग बढी भइसक्यो। अब अरू अन्ततिर पनि त्यस्तै त्यस्तै अवस्था छ। ल यहाँनिरको अवस्था चाहिँ आहा कस्तो शीतल रहेछ क्या। ल हेर्नु त साथीहरू, यहाँ चाहिँ कस्तो शीतल, यताबाट पनि ट्याक्क जङ्गलको रुखहरू बिरुवाहरू यतापट्टि नि यतापट्टि नि दुईपट्टिको भए भएर कस्तो आनन्दको भएको। ल यहाँनिर पनि ल हेर्नुहोस् न, वा कस्तो देखिएको छु म आज है। टक्क अनुहार सनुहार सब छोप्दाखेरिमा त म होइन जस्तो भइरह होला है, साथीहरूले नचिनिराख्नु भयो होला, म नै हो है। वा यस्तो छ। अब शरीरलाई अब यसो अलिकति बनाउनको लागि होइन, हेल्थी हुनको लागि अब एक्सर्साइजहरू गर्नै पर्छ। एक्सर्साइजमा चाहिँ अब फुटबलभन्दा चाहिँ अरू एक्सर्साइज भनेको त त्यही त हो होइन, फुटबल त बेस्ट हो नि त। ल हेर्नु त बिहानै देखेको चाहिँ पुरा ऊ हाम्रो अङ्कल बारीमा के मल छर्दै हुनुहुन्छ कि अथवा चाहिँ कीटाणु छर्दै हुनुहुन्छ कुनि, यस्तो छ है। बिहानको मौसम दामी छ क्या, वाह यस्तो छ साथीहरू। त्यही भएर सबैजना जहाँ जहाँ छौँ हामी आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नुपर्छ र अनि यसो एक्सर्साइजहरू चाहिँ गर्दै गर्दै बस्नुपर्छ होइन, गर्दै गर्नुपर्छ। जति गर्मी भए पनि जति जाडो भए पनि यसको अनुकूल बावजुद हामीले चाहिँ आफ्नो शरीरलाई ध्यान दिनुपर्छ। ल यहाँ चाहिँ काम भइरहेको रहेछ है, यहाँ यतापट्टि चाहिँ यो चाहिँ नट ठुलो कम्पनी होइन, यो चाहिँ यतापट्टिको चाहिँ ठुलो कम्पनी हो। बरु यहाँ चाहिँ काम भइरहेको चाहिँ के हो अरे आज चाहिँ यहाँ ल यहाँ चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ हाम्रै घरमा बस्ने भेटनामी म्यानमारका साथीहरू छ कि। ल हेर्नु त यहाँ चाहिँ काम भएको रहेछ। यो चाहिँ ठुलो कम्पनी छ होइन, यहाँ चाहिँ काम भएको रहेछ। ल आज त कोही पनि आएर हिँड्छ त बाबै, आज त केटाहरू कोही पनि नरहेछ। ल साथीहरू यस्तै छ है, आज चाहिँ कोही पनि नरहेछ नि, कोरियनहरू त है कोही छैनन्, हामी मात्रै यसो एकछिन खेलिन्छ जस्तो छ आज चाहिँ। ल हाम्रा भाइहरू चाहिँ आएको रहेछ, भाइहरू साजन, त्यस पछाडि सन्देश, अनि त्यस पछाडि निर्जन भाइ आएको रहेछ। अब म पनि आएको छु होइन। अनि अर्को भाइ, अर्को भनेको को को छ, यसु भाइ पनि आएको रहेछ। हामी नेपाली मात्रै कति 5-6 जना, अनि एकजना चाहिँ हो उतापट्टि छ, ऊ त्यो एकजना चाहिँ हाम्रो म्यानमारको साथी छ होइन, म्यानमारको साथी मात्रै रहेछ आज। ल कोरियन चाहिँ एउटा पनि छैन, कोरियन एउटा पनि गाई छैन, अब हामी मात्रै छ। आउँदैन होला अब जहाँसम्म लाग्छ, अब 8 बज्न लागिसक्यो। ल साथीहरू एट लास्ट म आइसकेँ होइन, हामी खेल्ने यही हो ग्राउन्ड। हेर्नु त मान्छे नहुँदाखेरि त कस्तो हुने। आमा गाइजहरू के हो यस्तो, के छ भाइ, ठिक छ नि? चिनेन होला तिमीहरूले त यार। के छ भाइ?
तलको ड्रेसले चिनेर
अति गर्ने यार मलाई।
ओइ त्यो म्यावाई त के हो, मा नाङ्गै खेलिरहेको छ।
है केटाहरूले चिनेन अरे मलाई है। ल आउनुहोस् आज सँगै कोरिया र नेपालको लाइभ म्याच हेरौँ साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ कोरियाको नयाँ स्टेडियम हो होइन, भर्खरै बनेको हाम्रो यो नयाँ स्टेडियममा चाहिँ हाम्रो साथीहरू, नेपाली साथीहरू फेरि गोल लाग्यो भनेको लागेन। अलिकति मैले जुम गरेर देखाएँ साथीहरूलाई, अलिकति है जुम गरेर देखाउँदाखेरि अलिकति पुग्ने हो कि जस्तो लाग्यो, तर पनि ठिक छ। ल साथीहरू आज ट्याक्क सन्डेको दिनमा होइन, बिदाको दिनमा चाहिँ हाम्रो नेपाली टिम त्यस पछाडि अनि कोरियन टिमको फ्रेन्डली म्याच भइरहेको छ साथीहरू यहाँ। अनि हाम्रो ल कति नम्बर, 10 नम्बरको नयाँ साथीले चाहिँ फेरि कोरियनको चाहिँ खुट्टामा बल परेको छ। ल ओहो ल कुद्यो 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 कुद्यो, ठिक छ। ल साथीहरू यसरी चाहिँ म्याच भइरहेको छ हाम्रो कोरियामा। अहिले गर्मी एकदमै गर्मी छ कोरियामा। यो गर्मीको बावजुद पनि हाम्रा साथीहरू पसिनाको परवाह नगरिकन एकदम राम्रो म्याच खेलिरहनु भएको छ साथीहरू। ल तपाईँहरूले पनि सबैजनाले कमेन्ट गरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। ल मिठो छ, मिठो छ, त्यहीँ छ, त्यहीँ छ।